उद्धार जाने होला।
र प्युठ
यति बेला दरम खोलामा जुन मानिस एउटा भनौँ न आपतकालीन अवस्थामा रहेको बेला नेपाली सेनाको कालिजङगढ त्यसै गरी नेपाल प्रहरी सशस्त्र प्रहरीको टिमले कसरी उद्धार गर्ने भन्ने विषयमा डेमो देखाइराखेको छ, तपाईँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा।
रोड तथा सहयोगी साथीहरूलाई एक्सनको सहायताले उक्त फर्किरहेको व्यक्ति समक्ष पुग्ने प्रयास गरिरहेको देख्न सक्नुहुनेछ।
र यो यति बेला नेपाली सेनाले कसरी चाहिँ विपदमा उद्धार गर्ने भन्ने विषयमा नमुना अभ्यास गरिराखेको दृश्य हो। तपाईँ देख्न सक्नुहुन्छ डोरीको सहायताले खोलाको बीचमा फसेको मानिसलाई उद्धार गर्ने क्रम चाहिँ रहिराखेको छ, तपाईँ देखिरहनु भएको छ। र अहिले यति बेला उद्धार कर्मीको टिम, उद्धारको टिम यति बेला खोलामा पुगिसकेको छ।
रोडको माध्यमबाट रेस्क्युको लागि झरेका व्यक्तिले अड्केको व्यक्तिलाई समाउँदछन्। यति बेला बेसमा रहेका अन्य रेस्क्यु टोलीलाई देख्न सक्नुहुनेछ। उक्त बिरामीलाई खोलावारी सुरक्षित स्थानतर्फ लगेको यहाँहरूले देख्न सक्नुहुनेछ। घटनास्थलमा आइपुगिसकेको छ। सुरक्षित स्थानतर्फ लगिसके पश्चात गलकोट नगर अस्पताल तथा स्वास्थ्य कार्यालयका हाइलाइन रेस्क्यु सिस्टमबाट नदीमा बगिरहेको र ढुङ्गामा अड्केको व्यक्ति
लाइभ गरेँ।
ए हो र।
सुरक्षित स्थानको छनौट गरेपछि उपयुक्त स्थानमा स्ट्रेचर, रोप, क्याराबिनर, पुल्ली हार्नेसको सहायताबाट हाई एङ्गल रेस्क्यु सिस्टमबाट घाइतेलाई सुरक्षित स्थानतर्फ ल्याइसकेका छन्।
दाइ नमस्कार हजुर। कतिजना त्यहाँ दुई तिनजनाको मात्रै आएको हुन्छ, मलाई नि भेट भएको लागि गर्ने भनिरहेको छु कुरो।
यदि घाइते तथा मृतकको सङ्ख्या धेरै भएमा नजिक रहेको अस्पताल तथा विपद व्यवस्थापन सरोकारवाला निकायहरूद्वारा तुरुन्त प्राथमिक उपचार सामग्री सहितको भेहिकल तथा एम्बुलेन्सहरू घटनास्थलमा तैनात गर्नुपर्दछ।
मैतिनीजनहरू बाढी पहिरोबाट हुने सम्भावित दुर्घटनालाई न्यूनीकरण गर्ने उद्देश्यका साथ कालिजङगढ ब्यारेकले जुन एउटा अभ्यास मनसुन 5 कार्यक्रम सञ्चालन गर्नुभयो, त्यसको लागि गलकोट नगरपालिकाको आम नागरिकको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
तथा पहिरोजन्य घटनामा रहने अथवा त्यसबाट प्रभावित हुने जनसमुदायलाई स्थानीय रूपमा भनिरहनुभन्दा पनि जुन एउटा कालीजङ गण ब्यारेकले जुन यो कार्यक्रम सञ्चालन गर्नुभयो, यसको लागि सम्पूर्ण नगरपालिकाको तर्फदेखि हार्दिक हार्दिक।
धन्यवाद सर। अब हुन हार्दिक अनुरोध गर्दछु।
गलकोट नगर अस्पतालका डाक्टर साहब लगायत सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू, पत्रकार लगायत सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण सञ्चालन गर्नुभएको छ। कालीजङ ब्यारेकबाट यो चाहिँ म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। बागलुङ जिल्ला अत्यन्तै यो प्रकृति प्रकोपको अलि बढी नै क्षति हुने जिल्ला हो। त्यस कारणले यस्तो प्रकारको मनसुन जन्य जुन एउटा उद्धार र गतिविधिहरू जुन चाहिँ यहाँहरूले गर्नुभएको छ, यसले पक्कै पनि हामी सबैलाई एउटा ज्ञानवर्धक र राम्रो चाहिँ दिशामा अगाडि बढाउने, सुरक्षित हुने होइन प्रकारको चाहिँ एउटा के भन्छ त्यसलाई एउटा उपलब्धि प्राप्त हुनेछ भन्ने कुराको म चाहिँ जानकारी गराउन चाहन्छु। पालिकाको गाडी खोला साइडमा धेरै ठुलो चाहिँ जनधनको क्षति भयो। लगतै अर्को वर्ष यतापट्टि घोरपाटन साइडकै त्यही खोलाको गत वर्ष हाम्रो यो चाहिँ बडीघाट गाउँपालिकाको यो गाउँमा, यो गाउँ हो मलाई थाहा अहिले मलाई नआउने ठ्याक्कै, त्यो गाउँमा चाहिँ धेरै ठुलो क्षति भएको थियो प्रबल वर्षाको कारणले। म आफू पनि 2-3 दिनमा त्यहाँ पुगेको थिएँ र त्यसमा अत्यन्तै त्रस्त अवस्थामा उनीहरू हुनुहुन्छ। त्यसो हुँदाखेरि यस्तो प्रकारको चाहिँ जिल्लामा घटनाहरू भइ।
करण गर्नको लागि मनसुन पूर्व सञ्चालन गरिएको अभ्यास मनसुन 5 यही आएर समापन भएको समेत यहाँहरूमाझ जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद।
विपद। अब के चाहन्छ त आज समाचार?
यो एकदम दैनिक उपभोग्य सामग्रीहरूलाई प्रयोगमा ल्याएर हामी 72 घन्टाको चाहिँ मिनिमम मान्छेलाई बाँच्नलाई 72 घन्टासम्म चाहिने हामीसँग त्यसको सास धान्न सक्ने क्षमता भएको यो झटपट ब्याग अथवा रन ब्याग पनि भन्न सकिन्छ। यो चाहिँ प्रत्येक घरमा मान्छे आफ्नो ढोकाबाट तुरुन्तै बाहिर निस्किने कुन साइड पर्छ, दायाँ अथवा बायाँ कुनै एउटा ठाउँमा असाध्यै उपयुक्त ठाउँमा राख्यो भने यो लिएर मान्छे विपद परेको बेला तुरुन्तै लिएर हिँड्यो भने एकजना व्यक्ति 72 घन्टासम्म चाहिँ उसले चाहिँ आफ्नो जीवन यापन गर्न सक्छ। परिपूर्ण अवस्था होइन।
विभिन्न ग्यालेनहरू, प्लास्टिकको बोतल, म्याट्रेस आदि हामीसँग पर्याप्त मात्रामा स्रोत र साधन नभएको खण्डमा यस्ता सामग्रीहरू स्थान विशेषमा पाइने भएकोले उद्धार।
नेपाली सेनाको श्री कालीजङ गण घोडाबादे बागलुङले यो विपदमा कसरी उद्धार गर्ने भन्ने विषयमा गलकोट नगरपालिका वडा नम्बर 7 र 5 को सङ्गमस्थल दरमखोलाको मोटरेबल पुल यो मध्यपहाडी लोकमार्ग स्थित यो स्थानमा रेस्क्यु कसरी गर्ने भन्ने विषयमा डेमो प्रदर्शन गरिराखेको छ। तपाईँ यति बेला देख्न सक्नुहुन्छ, हामीले देखाइराखेका छौँ र यति बेला यहाँ धेरैजना आम दर्शकहरू पनि आइरहनु भएको छ, स्थानीय नागरिकहरू पनि उपस्थित रहेको छ।
यति बेला सम्पूर्ण सुरक्षा टिमको टोलीले।